म लक्ष्मण सामाजिक अध्ययनको कक्षामा हजुरहरूलाई स्वागत गर्दछु। आजको कक्षामा हामी कक्षा 9 को पृथ्वीनारायण शाह र नेपालको एकीकरण शीर्षकमा अध्ययन गर्नेछौँ। ल आजको कक्षा सुरु गरौँ है त।
आज अध्ययन गर्न लागेको पाठ नेपालको एकीकरण। एकीकरण भनेको के हो त? विभिन्न राज्यहरूलाई एउटै विशाल राज्यमा समाहित गर्ने कार्यलाई राज्यको एकीकरण भनिन्छ। ससाना टुक्रे राज्यमा विभाजित नेपाललाई विशाल नेपालमा एकीकरण गर्ने कार्यको थालनी तत्कालीन गोर्खा राज्यका राजा पृथ्वीनारायण शाहले सुरु गरे। यसकारण उनलाई आधुनिक नेपालका राष्ट्र निर्माता तथा नेपाल एकीकरणका नायकको रूपमा चिनिन्छ। विक्रम सम्वत 1779मा पिताको मृत्युपछि गोर्खाको सिंहासनमा गद्दीरोहण गरेका थिए। त्यो समयमा उनी 20 वर्षका मात्र थिए। राजाको रूपमा उनी आफ्ना जनताहरूको कदर गर्थे। उनका यस्तो स्वभावले जनताहरूबीच राम्रो सम्बन्ध राख्न सहयोग पुर्यायो र यसबाट उनलाई आफ्नो जनताको आवश्यकता बुझ्न मद्दत पुर्यायो। एकीकरणभन्दा पहिला नेपाल ससाना राज्यमा विभाजित थियो। अहिलेको गण्डकी क्षेत्रमा 24 वटा, कर्णाली क्षेत्रमा 22 वटा, काठमाडौँ उपत्यकामा 3 वटा र काठमाडौँ पूर्व 3 वटा राज्यमा विभाजित थियो। राज्यको सङ्ख्या पनि घटबढ भइरहन्थ्यो। यी राज्यहरू एक आपसमा लडाईँ गर्थे। यस्ता ससाना राज्यहरूको लडाईँले जनता वाक्क भएका थिए। बेला बेलाका युद्धले यी राज्यहरूको आर्थिक अवस्था पनि कमजोर थियो। अर्कोतिर छिमेकी मुलुक भारत बेलायती साम्राज्यको उपनिवेश भइसकेको थियो। यहाँको मधुर हावापानी र प्राकृतिक स्रोतका कारण नेपालले जुनसुकै बेला बेलायती आक्रमण झेल्नुपर्ने हुन सक्थ्यो। बेलायती साम्राज्य नेपाललाई आफ्नो नियन्त्रणमा राख्न चाहन्थ्यो। नेपाल भएर तिब्बतसम्म व्यापार विस्तार गर्ने लक्ष्य थियो। त्यसैले यी सबै कारणले नेपालको अस्तित्व सङ्कटमा पर्ने देखेपछि पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्ने अठोट गरे। एकीकरणको अभियानबारे छलफल गरौँ अब। नुवाकोट एकीकरण। काठमाडौँ उपत्यकामा आक्रमण गर्नु पूर्व पृथ्वीनारायण शाह नुवाकोट विजय गर्न चाहन्थे, किनभने नुवाकोट काठमाडौँ उपत्यकाको मुख्य द्वार र काठमाडौँ र तिब्बतको मुख्य व्यापारिक मार्ग थियो। नरभूपाल शाहले विक्रम सम्वत 1794मा नुवाकोटमा आक्रमण गरे। यस आक्रमणमा उनी असफल भए। पिताको इच्छा पूरा गर्न पृथ्वीनारायण शाहले पहिलो पटक विक्रम सम्वत 1800मा विराज थापाको नेतृत्वमा फौज पठाए। गोर्खाली फौज त्रिशुली नदीको किनारा खिन्चेकमा बसी आक्रमणको तयारी गर्दै थिए। त्यति बेला नुवाकोटको सैन्य कमान्डर जयन्त राणाले सम्हालेका थिए। उनलाई गोर्खालीको सैन्य क्षमता थाहा थियो, त्यसैले गोर्खाली फौजलाई त्रिशुली तर्दै नै दिएनन्। यसरी हार भएपछि बल पाण्डे र महेश्वर पन्त नेतृत्वमा थप फौज पठाए, तर कान्तिपुरको फौजसँग गोर्खालीको हार भयो। उक्त युद्धमा हार हुनुको कारणहरू सैन्य शक्ति कमजोर हुनु, भौगोलिक ज्ञानको अभाव, भारदार बीचमा दुश्मनी, हतारमा निर्णय गर्नु आदि मुख्य कारण थियो। नुवाकोट आक्रमणमा हारेपछि पृथ्वीनारायण शाहले सेनाको सङ्ख्या वृद्धि गर्न र सेनालाई तालिम दिनुपर्ने आवश्यकता महसुस गरे। त्यसैले उनी हातहतियार लिन बनारस गए। उताबाट फर्किँदा सेनालाई तालिम दिने शेख जावर, मोहम्मद तार्की र बेग सिंहलाई सँगै ल्याए। कालु पाण्डेलाई काजी बनाए। सेनामा पुनर्गठन गरेर मरवत प्रथाको सुरुवात गरे। सेनालाई तलबको रूपमा जग्गा दिने प्रबन्ध मिलाए। आर्थिक समस्या समाधान गरे। सेनाको सङ्ख्या वृद्धि गरे। आक्रमणको लागि आफै अघि सरे। गोर्खाली सैनिकले भेष बदलेर किसान र मजदुर जस्ता भएर नुवाकोट प्रस्थान गरे। सिमलचौरमा सैन्य क्याम्प खडा गरेर प्रसिद्ध ज्योतिष कुलनन्द ढकालको साइत अनुसार असोज 15, 1801मा नुवाकोट प्रवेश गरेर तीनतिरे गेखु, धरमपानी र तीन धारेबाट आक्रमण गरे। राति नै आक्रमण गरेपछि मल्ल सेनाले मुकाबिला गर्न सकेनन्, साथै उनीहरूसँग परम्परागत हतियार मात्रै हुनाले हारे। मल्ल सेना भागमभाग भए। यसरी गोर्खालीले सजिलै नुवाकोटमा जित हासिल गरे। त्यसपछि जयन्त राणालाई बेलकोट फिर्ता गर्ने आशयले जयप्रकाश मल्लले पठाए। बेलकोटमा घमासान युद्धपछि जयन्त राणालाई पक्रेर अमानवीय तरिकाले हत्या गरियो।
यसरी गोर्खाली सेनाले नुवाकोट आफ्नो कब्जामा लिए। जयन्त राणाको हत्या गर्नुको कारण राज्यका कसैले पनि धोका दिन नसकोस् भन्ने थियो। विक्रम सम्वत 1811 श्रावणमा काजी तुलराम पाण्डेको नेतृत्वमा गोर्खाली सेनाले दहचोकलाई कब्जामा लियो। कालु पाण्डेको नेतृत्वमा रहेको अर्को फौजले नालडुम र महादेव पोखरी कब्जा गर्यो। किर्तिपुर एकीकरण। किर्तिपुरमाथिको पहिलो आक्रमण। पृथ्वीनारायण शाह जति सक्दो छिटो काठमाडौँ उपत्यका विजय गर्न चाहन्थे। त्यसैले गोर्खाली सेनाले विक्रम सम्वत 1814 भाद्र 9 गते किर्तिपुरमाथि पहिलो आक्रमण गर्यो। गोर्खालीसँग 1200 जति सेना थियो भने किर्तिपुरमा पाटन भक्तपुर सहितका 3000 जति सैनिक थिए। यी दुवै पक्षबीच बल्खु खोलामा 6 घण्टा जति घमासान युद्ध भयो। धेरै गोर्खाली सेनाले वीरगति प्राप्त गरे। पृथ्वीनारायण शाह पनि आफै पनि झन्डैले मारिएका थिए, तर राजा भएको नाताले बाँचे। उक्त युद्धमा काजी कालु पाण्डे मारिए। 400 भन्दा बढी गोर्खाली सेना मारिए। यही बीचमा शिवपुरी तथा पलाञ्चोकमाथि गोर्खालीले नियन्त्रण गर्यो। त्यस युद्धबाट तिनै राज्यलाई एकीकृत हुन नदिने नीति पृथ्वीनारायण शाहले अपनाए। दोस्रो आक्रमण किर्तिपुरमाथि। गोर्खाली फौजले सूर्यप्रताप शाहको नेतृत्वमा विक्रम सम्वत 1821 भाद्र 30 मा किर्तिपुरमाथि दोस्रो पटक आक्रमण गर्यो। किर्तिपुरलाई चारैतर्फबाट पर्खालले घेरिएको थियो। पर्खाल नाघेर आक्रमण गर्नको लागि सूर्यप्रताप शाह भर्याङ हालेर पर्खाल उकाल्न लागेको बेलामा उनको देब्रे आँखामा बाण लाग्यो। अर्को बाणले दलजित शाह सख्त घाइते भएपछि किर्तिपुरको दोस्रो आक्रमणमा पनि गोर्खाली सैनिकले विफलता बेहोर्नु पर्यो। तेस्रो सफल आक्रमण र एकीकरण। तेस्रो पटकको युद्धको नेतृत्व काजी वंशराज पाण्डेले लिएका थिए। हतियार र पाखुराको बलले मात्र युद्ध जित्न नसक्ने भएपछि पृथ्वीनारायण शाहले युद्ध जित्नको लागि व्यापक तयारी गरे। किर्तिपुरभित्र बाहिरबाट लिएर जाने अन्नको साथै कुलो पानी पनि बन्द गरिदिए। किर्तिपुरमा 6 महिनासम्म नाकाबन्दी गरेपछि किर्तिपुरको अवस्था नाजुक भयो। त्यहाँका जनता पनि शासकसँग रिसाउन पुगे। विक्रम सम्वत 1822 चैत्र 3 गते किर्तिपुरको सेना नायक धनवन्त काजीले आत्मसमर्पण गरेपछि किर्तिपुर गोर्खाको नियन्त्रणमा आयो। मकवानपुर एकीकरण। मध्यकालीन नेपालमा मकवानपुर एउटा शक्तिशाली राज्य थियो। मकवानपुरका राजा हेमकर्ण सेनकी छोरी इन्द्रकुमारीसँग पृथ्वीनारायण शाहको पहिलो विवाह भएको थियो। हेमकर्ण सेनको मृत्युपछि दिगबन्धन सेन मकवानपुरको राजा भए। राजा हुने बित्तिकै पृथ्वीनारायण शाह र दिगबन्धन सेनको सम्बन्ध बिग्रिएको थियो। काठमाडौँ उपत्यकालाई नाकाबन्दी गर्नको लागि मकवानपुरलाई आफ्नो कब्जामा लिनुपर्ने भएकाले पृथ्वीनारायण शाहले आक्रमणको योजना बनाए। मकवानपुरमा आक्रमण गर्न आफ्ना भाइहरू मोहदम कीर्ति शाह, दलजित शाह आदिको नेतृत्वमा गोर्खाली सेना पठाए। काजी वंशराज पाण्डे, सेनापति केहरसिंह बस्नेत सहितको दलले विक्रम सम्वत 1819 भाद्र 9 मा मकवानपुरमा आक्रमण गर्यो। लगभग 10 घण्टासम्म युद्ध चल्यो। अन्तमा मकवानपुरले हार स्वीकार गर्यो। गोर्खाली सेनाले मकवानपुर विजय गरिसके पश्चात दिगबन्धन सेन सपरिवार हरिहरपुर गढीमा गएर बसे। विक्रम सम्वत 1819 असोज 22 मा गोर्खाली सेनाले हरिहरपुर आफ्नो अधीनमा ल्यायो। दिगबन्धन सेन भागेर मुगलान पसे। सामरिक दृष्टिकोणबाट गोर्खालीहरूले 700 जति बन्दुक, युद्ध सामग्रीहरू र अन्य चल अचल सम्पत्ति प्राप्त गरे। बङ्गाली फौजसँगको लडाईँ। दिगबन्धन सेनले बिहार र बङ्गालका नवाब मीरकासिमसँग मकवानपुरलाई गोर्खालीहरूको अधीनबाट मुक्त गराइदिन अनुरोध गरे। त्यसबेला भारतको उत्तरी भागमा इस्ट इन्डिया सरकार बलियो हुँदै गएको थियो। नवाबलाई उत्तरी हिमाली क्षेत्र आफ्नो अधीनमा राख्ने इच्छा थियो। मकवानपुरको विजयले गर्दा त्यो भूभाग पनि गोर्खा राज्यभित्र पर्न गयो। मीरकासिमले गुर्गिन खाँको नेतृत्वमा फौज पठाए। विक्रम सम्वत 1819 पुस 27 गते हर्नामादीमा आएको नवाबको फौजमाथि गोर्खालीहरूले आक्रमण गर्दा हाहाकार मचियो। यस मुठभेडमा नवाबतर्फको 1700 जना सिपाही मारिए। नेपालतर्फ 25 30 जना जति सैनिक जवानले वीरगति प्राप्त गरे। गुर्गिन खाँ साथै अन्य सबै नवाबका फौज भागे। यस युद्धमा नवाबतर्फका निकै हतियार तथा गोला बारुद गोर्खालीले हात पारे। यसपछि गोर्खाली फौजले उपत्यकाको छेउछेउमा रहेका साँगा, नाला, फर्पिङ, बिसङ्खु, बनेपा आदि ठाउँ कब्जा गरी उपत्यकालाई आक्रमण गर्ने तयारी मजबुत बनाएका थिए। पृथ्वीनारायण शाहले चारैतिरबाट घेरेर नाकाबन्दी गरेका हुनाले उपत्यकाको आर्थिक अवस्था चौपट भयो। त्यसैले यही मौकामा राजा जयप्रकाश मल्ललाई राजच्युत गराइयो। उनको छोरालाई राजा घोषणा गरियो। पछि उनले सत्ता पूर्ण प्राप्त त गरे, तर राजा, भारदार तथा जनताबाट कुनै सहयोग नै पाएनन्। जनता र सेनामा पनि चरम निराशा थियो। यही परिस्थितिमा पृथ्वीनारायण शाहले इन्द्र जात्राको दिन नरदेवी, टुडीखेल र भीमसेन स्थानबाट एकैचोटि आक्रमण गरे। सामान्य लडाईँ भए पनि गोर्खाली सेनाको अघि उनी टिक्न सकेनन् र भागेर पाटन गए। यसरी गोर्खालीले विक्रम सम्वत 1825 असोज 13 गते कान्तिपुर कब्जा गरे। गोर्खाली फौजसँग केही नलागेपछि जयप्रकाश मल्ल भागेर पाटन गए। पृथ्वीनारायण शाहले धनवन्त सिंह र केहरसिंह बस्नेतलाई ललितपुर पठाई आत्मसमर्पण गराउन प्रयास गरे। पाटनका 6 प्रधानले आत्मसमर्पण गरेका हुनाले विक्रम सम्वत 1825 असोज 24 गते बिना कुनै युद्ध गोर्खालीको अधीनमा पर्यो। ललितपुर समेत गोर्खालीको कब्जामा परेपछि जयप्रकाश मल्ल र तेजनरसिंह मल्ल भागेर भक्तपुर गए। भक्तपुरका राजा रञ्जित मल्लले जनताको रायअनुसार शरण दिए। यता रञ्जित मल्लले पनि आत्मसमर्पण गर्नुको सट्टा छिमेकी राज्य र अङ्ग्रेजसँग समेत सैन्य सहयोग मागेपछि भक्तपुरमाथि आक्रमण गरियो। वंशराज पाण्डे र केहरसिंह आदि सहितको 1500 फौज आक्रमणको लागि पठाए। दुई सेनाबीच भयानक युद्ध भयो। ठूलो सङ्ख्यामा सेनाको मृत्यु भएपछि विक्रम सम्वत 1826 मङ्सिर 1 गते रञ्जित मल्लले आत्मसमर्पण गरे। जब तीनवटै राज्यलाई सेनाले कब्जामा लियो, पृथ्वीनारायण शाहले जयप्रकाश मल्ललाई पशुपति जाने व्यवस्था मिलाए। रञ्जित मल्लले काशी जाने इच्छा व्यक्त गरेपछि पठाए। तेजनरसिंह मल्लले मौन रहेकोले भक्तपुरमा कैद गरियो। यसरी तीनवटै राज्यको एकीकरणपछि काठमाडौँलाई राजधानी घोषणा गरेर शासन गर्न थाले। पूर्वी सेन राज्य, चौदण्डी र विजयपुर। त्यस बखत पूर्वमा दुई स्वतन्त्र राज्य थिए। ती राज्य कमला नदी क्षेत्रमा चौदण्डी र कोशी नदी क्षेत्रमा विजयपुर थिए। अभिमान सिंह बस्नेत र पारथ भण्डारीको 11 महिनाको कडा परिश्रमपछि चौदण्डी राज्यको पहाड र तराईको भूभाग नेपाल राज्यमा गाभियो। चौदण्डीको राजा कर्णसेन भागेर विजयपुर पुगे। विक्रम सम्वत 1831 साउनमा विजयपुर पनि गोर्खाली सेनाले कब्जा गर्यो। विजयपुरको राजा कर्णसेन भागेर सिक्किम पुगे। त्यसपश्चात गोर्खालीहरूले इलाम विजय गरे। इलाम विजय गरेपछि नेपालको सिमाना तिस्तासम्म पुग्यो। पृथ्वीनारायण शाह पूर्वी विजय अभियानलाई स्वागत गर्ने र पश्चिमी विजय अभियानलाई सक्रिय रहने योजना बनाउँदै थिए र अचानक अस्वस्थ भए। विक्रम सम्वत 1831 माघ 1 गते 52 वर्षको उमेरमा देवीघाटमा उनको मृत्यु भयो। यसरी नेपालको पूर्व सिमाना मेची नदीसम्म विस्तार भयो। यस पाठका केही अभ्यासहरू। पहिलो प्रश्न, पृथ्वीनारायण शाहले सिङ्गो राष्ट्रको राजधानी किन काठमाडौँ बनाएका होलान्? आफ्नो विचार लेख्नुहोस्। अर्को प्रश्न, सैन्य शक्ति प्रवर्धन गर्न पृथ्वीनारायण शाहले के कस्ता रणनीति अपनाए? तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@derwak.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।